हेर्दा हेर्दै त आज भगवान पृथ्वी धराधाममा आएको 3 महिना पुरा भएछ। आनन्द कन्द भगवानको। सबै आमाहरू हुनुहुन्छ। बच्चाले कति महिनामा करवट परिवर्तन गर्छन्, कोल्टे फेर्छन् कति महिनामा? हजुरको छोराछोरी कति महिनामा फर्किए आफै यता उता? 5 महिनामा, कोही 4 महिनामा, कोही 5 महिनामा। मेरो भगवान लीला पुरुषोत्तम परमात्मा त 3 महिनामा नै कोल्टे फिर्नु भएछ। आनन्द कन्द भगवानको। तृतीय मासको आज जन्म नक्षत्रको दिन परेको रहेछ। मैयाले यता सुताएर गएको, भित्रबाट काम सकेर आउँदा त लाला त उ उ गर्दै अलिअलि गुङगुङ गर्दै आवाज निकाल्दै यता पल्टिएको छ। मैयालाई अद्भुत आनन्द आउँदछ। आमाहरूलाई त्यो बडो अद्भुत सुख हुन्छ अरे। बच्चा उ उ गर्न थाल्यो, बोल्न थाल्यो, आफै सर्न थाल्यो, आफै पल्टिन थाल्यो, बामे सरेर हिँड्न थाल्यो, उठेर बस्न थाल्यो, बाबा आमा भन्न थाल्यो। मैया यशोदालाई पनि अद्भुत आनन्द भयो। मैयालाई त बहाना चाहिन्थ्यो, कुनै एउटा बहाना पारौँ, घरमा ब्राह्मण देवताहरूलाई बोलाउँ, वेद पाठ लगाउँ, बच्चाको मंगलको कामना गर्दै पूजा पाठ गर्ने, ब्राह्मणलाई गाईदान गर्ने, दुखी दरिद्रहरूलाई खाना दिने, उत्सव मनाउने, भगवानको नाम कीर्तन गर्ने, यस्तै यस्तै मैयालाई दिनहुँ गर्न मन लाग्दथ्यो। नन्द बाबाले रोक्नुहुन्थ्यो। केही उत्सव केही पर्व त आउनु पर्यो नि, त्यसै कहाँ जहिले पनि भजन हुन्छ र। आज त पर्व आयो, भगवानको जन्म नक्षत्र पनि परेको छ। अनि बाबुले के गर्यो? करवट परिवर्तन गर्यो। मैया बडो आनन्दित हुनुभयो, सबैलाई सूचना गर्नुभयो। अब सबै गोप ग्वालाहरू पनि एउटा बहाना चाहिन्थ्यो, नन्द बाबाको घरमा जान पाए हुन्थ्यो, जाने बहाना खोज्नु पर्थ्यो। अझ नन्द बाबाकै घरमा पूजा छ अरे, ए बिहानैदेखि सघाउन जानु पर्यो, त्यहाँ सहभागी हुन जानु पर्यो। यी सबै त बहाना थिए। हेर्ने चाह त नन्दलालालाई थियो, मिल्ने चाह त उसँग थियो। उसैलाई एक झल्को देख्न पाए, उसको त्यो मुखमण्डललाई हृदयमा विराजमान गराउन पाए भनेर गोपी पनि सजधज भएर सम्पूर्ण माखन मिश्रीहरूलाई साथमा लिएर नन्द बाबाको भवनमा आउँछन्। मैया यशोदाले अब सबैलाई एउटा एउटा काम दिनुहुन्छ। यता कीर्तन मण्डली बसेर कीर्तन गान गर्दैछन्, यता रसोई पाक्दैछ, यता अतिथि अभ्यागतहरूलाई कुनै गोप गोपिनीहरूले स्वागत सत्कार गर्दैछन्। ब्राह्मणहरूले अब त्यहाँ स्वस्ति वाचन पूर्वक भगवानको मंगलमय कामना गर्दै वेदका ऋचा मन्त्र आदिलाई उच्चारण गर्दै हुनुहुन्छ। बडो ठुलो उत्सव थियो। यता कंसलाई फेरि बडो मनमा प्यास थियो, उसलाई बडो पीर परेको छ, पुतनालाई पठाएको फर्केर आइन। गुप्तचरहरू पछि पछि आउँथे, एउटा एउटा दूतहरू गएर कुनै कार्य सिद्ध गर्नको लागि गएका छन् भने उनको पछाडि गुप्तचर पठाइन्थ्यो। पुतना नन्द गाउँमा पुगी, कंस कहाँ खबर पुगेको थियो। नन्द भवनभित्र प्रवेश गरी कंस कहाँ खबर पुगेको थियो। नन्द भवनबाट फर्केर बाहिर आउन सकिनिन्, उनको उहीँ मृत्यु भयो। आनन्द कन्द भगवानको। कंस कहाँ यो पनि खबर गुप्तचरले पुर्याएका थिए। कंसले अब नन्द बाबाको घरमा नै लक्षित गरेर, नन्द बाबाको लालालाई नै लक्षित गरेर शकटासुर नाम गरेको एउटा दैत्यलाई पठाउँछ। आज घरमा उत्सव छ, सबै आएका छन्, बच्चाको मंगलको कामना गरिँदैछ, ब्राह्मणहरू सबै आएका छन्। त्यही बेलामा मथुराबाट कंस मामाको अनुचर पनि, दूत पनि, पार्षद पनि आएको छ भक्तवत्सल भगवानको। अब यता भगवान श्याम सुन्दर अन्तर्यामी प्रभुले देख्नुभयो, मामाले त सुन्दर भेट पठाउनु भएको छ, मसँग मिल्नको लागि अतिथि आएका छन्। बाहिरतिर ती शकटासुर भक्तजन ऋषिको श्रापले गर्दा ऊ चाहिँ शरीर रहित थियो, शरीर विहीन भइजा भनेर श्राप परेको थियो शकटासुरलाई, जसका कारण ऊ चाहिँ अब शरीर अदृश्य छ नि त, स्थूल शरीर छैन, कसैको शरीरभित्र प्रवेश गरेर, कुनै वस्तुभित्र प्रवेश गरेर आफ्ना इच्छा अनुसार कार्यहरू गर्दथ्यो शकटासुरले। आयो नन्द बाबाको आँगनमा, प्राङ्गणमा एउटा सकट गाडा थियो, जुन गाडामा ब्रजवासीले दही माखनका हन्डीहरू ल्याएर राखेका थिए, भाँडाहरू थिए। सबैभित्र उत्सवमा मचिएका थिए। भूत प्रेत दैत्य राक्षस डाकिनी यिनीहरू सबै अलिकति अपवित्र वस्तुहरूमा नै।
सहजै प्रवेश गर्न सक्दछ शरीरमा। अब त्यसले चाहिँ ब्रजवासी त कृष्ण रङ्गमा रङ्गिएका थिए, तन पनि कृष्णमय थियो, मन पनि कृष्णमय थियो, कसैमा प्रवेश गर्न सक्ने क्षमता थिएन शकटासुरको, त्यो असुरको। ऊ गएर केही जड त्यो सकट गाडामा गएर प्रवेश गर्दछ। अनि त्यसपछि उसले भगवानको प्रतीक्षा गर्न थाल्दछ, कहिले बाहिर आउँछ। भगवान सर्वान्तर्यामी, सबैको मनको इच्छा पूरा गरिदिने परमात्माले कुनै अतिथिले आफ्नो प्रतीक्षा गरिरहेका छन्। अब भगवानले लीला गर्नुभयो, भगवानलाई निद आउन थाल्यो, भक्तजन हाई हाई गर्न थाल्नुभयो। मैयाले देख्नुभयो वेदका ऋचाहरू गुन्जिरहेका छन्, मन्त्रहरू शास्त्रका मन्त्रहरू उच्चारण गरिरहनु भएको छ ब्राह्मणले। यता रसोई घरमा पाकिरहेको छ, धुवाहरू त्यो पकवानको त्यो खादहरू लागिरहेको छ, यहाँ गोप गोपीहरू आऊ जाऊ भइरहेको छ, वार्तालाप भइरहेको छ। यहाँ भित्र त बडो कोलाहल छ। बच्चालाई निद आएको छ, 3-4 महिनाको बच्चा निद आएको बेला सुत्न पाएनन् भने के गर्छन्? रुन्छन् नि, निज कचल्टियो, झगडा गरेको छ भन्नुहुन्छ नि आमाहरूले। मैयाले एकछिन खुसुक्क सुत्यो भने बरु पछि उठिहाल्यो भने आनन्द हुन्छ, अनि यहाँ यो कार्यक्रममा सहभागी पनि हुन पाइन्छ भनेर सुताउने चेष्टा गर्दै लालालाई लिएर यसो आफ्नो त्यो भित्रबाट बाहिर निक्लिनु भएको। भगवत प्रेरणा अनुसार बाहिर प्राङ्गणमा आँगनमा त एउटा गाडा खडा गरिएको थियो। गाडामा टन्नै दही माखनका हन्डीहरू थिए, भाँडाहरू थिए। मैयालाई अब भगवान प्रेरणाले नै गर्दा होला, त्यो सुनसान आँगनमा दुई चारवटा गोपका छाउराहरू खेलिरहेका थिए, बच्चाहरू खेलिरहेका थिए बाहिर। यहाँ बरु शान्त छ, सुनसान छ, गाडाको तल छाया पनि छ, धुप पनि परेको छैन। बच्चालाई एकछिन यही सुनसान शान्त ठाउँमा सुताइदिए भने निद्रा पुग्छ अनि भित्र लिएर जानु पर्ला भनेर मैयाले त्यही गाडाको तल शैया गराएर कन्हैयालाई त्यहाँ सुत्ला गराइबक्सन्छ। बोलिए कृष्णचन्द्र भगवानको। अब मैया भित्र जानुभयो, एउटाले एउटा कुरा माग्छ, अर्काले अर्को कुरा माग्छ। घरमा कार्यक्रम होस्, अतिथि धेरै आउन्, कहाँ छ सामान राखन धरन बताउनु पर्यो नि घर मुलीले, होइन? मैयाले उसलाई यो यहाँ छ, त्यसलाई त्यो त्यहाँ छ, यसो उसो गरेर काम गराउँदा गराउँदै व्यवस्था मिलाउँदा मिलाउँदै बाहिर छोरो सुताएको त बिर्सिनु भएछ। भगवान एकैछिन निदाए जस्तो गर्नुभयो। दैत्यले देख्यो यो नन्द लाला हो भन्ने कुरा थाहा पायो। अब ऊ बडो प्रसन्न भयो, यो सकटलाई गाडालाई यही बालकमाथि उठाएर पछार्छु र बालकको विनाश गर्छु भनेर शकटासुरले अब यसो उठाउने चेष्टा गर्दै थियो, मनमा उसको भाव आउँदै थियो। सर्वान्तर्यामी परमात्माले पहिल्यै थाहा पाउनुभयो। अब भगवान चाहिँ बिउजिनु भयो, बिउजे जस्तो गर्नुभयो, सुतेको नै कहाँ थियो र भक्तगण। भगवान अब अभिनय गर्नुभएको थियो, बिउजे जस्तो गर्नुभयो। त्यसपछि परमात्मा अब सुतेका बच्चा उठ्दा बित्तिकै आफ्नी मैयालाई आमालाई देखेनन् भने रुन थाल्छन् नि, होइन? भगवान पनि अब रुन थाल्नुभयो अरे। अब स्तनपान गर्ने मन भएर हो कि भोक लागेर हो कि आमा नदेखेर हो कि आफूलाई एक्लै बाहिर ल्याएर पल्टाइदियो भनेर हो, भगवान अब रुन थाल्नुभयो। आनन्द कन्द भगवानको। भगवान बाहिर रुँदै हुनुहुन्थ्यो, भित्र ब्रजवासीहरूलाई पूजा गर्दै सबै अतिथि अभ्यागतको स्वागतमा व्यस्त हुनुभयो कि मैयाले बच्चाको रोदन सुन्नु भएन, भगवानलाई रिस उठ्यो। भगवानले आफ्ना पाउलाई यसो उछाल्दै यहाँ यहाँ गर्दा रुँदा पाउले सकटलाई गाडालाई स्पर्श हुन्छ। गाडा अब 3 बर्ल्याङ पछाडि ढल्दछ। आनन्द कन्द भगवानको। गाडामा भएका सम्पूर्ण दही माखनहरू हन्डीहरू सबै अब भुइँमा पछारिन्छन्, फुट्दछन्। दही माखन छताछुल्ल भुइँमा छरिन्छ। भगवान रोदन गर्न थालिबक्सन्छ। नजिकै खेलिरहेका केटाकेटीहरूले देख्दछन्। अब सबै एकछिन रोकिएर हेर्छन्, फेरि आफ्नै धुनमा खेल्न थाल्दछन्। अब त्यो गाडा पछाडि पछारिँदा ठुलो शब्द आउँदछ भक्तजन। अब त्यो शब्द सुनेर भित्र सबै झसङ्ग हुन्छन्, के भयो मैया झसङ्ग हुनुहुन्छ, ओहो के भयो, कहाँ के भयो, मैले त बाहिर बच्चालाई सुताएर आएकी छु। दौडेर बाहिर आउनुहुन्छ, त्यो गाडा पल्टिएको छ, आफ्नो लाला रोइरहेको छ। दौडेर आउनुहुन्छ, गोदमा उठाउनुहुन्छ। बडो अचम्म भयो, यत्रो दही माखनको हन्डीहरूले लादिएको यो गरुङ्गो भएको गाडा कसरी अचानक पल्टियो? यो यो त ठुलो आँधी हुरी आएर त्यसलाई पल्टाउनु पर्ने हो, त्यस्तो पनि भएको छैन, यो कसरी पल्टियो? साना केटाकेटीले भन्छन् कि अम्मा खै किन यो बाबु चाहिँ सुतेर उठ्यो, भोक लागेर हो कि के हो, बुबु खानालाई हो कि के हो? रुँदै रुँदै आफ्नो पाउले यसरी डुङ्ग हानेको थियो, गाडा भुङ्ग पल्टियो। आनन्द कन्द भगवानको। बच्चाको कुरा कसैले विश्वास गरेन। नचाहिने कुरा गर्छ। 3 महिनाको सानो बच्चाले एक लात हानेर यत्रो धेरै सामानले लादिएको यस्तो गाडा पल्टियो, कसैले विश्वास गरेनन्। मैया यशोदाले फेरि रुदन्तम सुतमादाय यशोदा ग्रह शङ्किता। ओहो, हाम्रो छोरालाई त कुनै ग्रह दशा लागेको छ कि क्या हो, एक पछि अर्को, अर्को पछि अर्को यस्तै संकट आइपरेको छ भनेर भयभीत हुनुभयो। कुल पितृहरूलाई स्मरण गर्न थाल्नुभयो। फेरि मैयाले गौशालामा लगेर आफ्नो छोराको गोमूत्र आदिद्वारा अभिषेक गरेर सातो बोलाइ बक्सन्छ। आफ्ना इष्टदेव ग्रामदेवहरूसँग प्रार्थना गरी बक्सन्छ।